नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। जलविद्युत, पर्यटन, जडीबुटी तथा अर्ग्यानिक कृषिका लागि प्रशस्त सम्भावना बोकेको कर्णाली प्रदेश पिछडिएको अवस्थामा छ। वेशभूषा, भाषा र संस्कृतिमा समेत निकै धनी कर्णाली प्रदेशले मुलुकमा राजनीतिक परिवर्तनका लागि विगतमा मुख्य भूमिका समेत निर्वाह गर्यो। अझ नेकपा माओवादी केन्द्रका नेताहरू पटक पटक रुकुम र रोल्पा पुगेर भाषण पनि गर्नुहुन्छ, तर पनि कर्णाली प्रदेश पूर्वाधार, शिक्षा, स्वास्थ्य क्षेत्रमा निकै पिछडिएको छ। त्यसैले त कुल ग्राहस्थ उत्पादनमा कर्णाली प्रदेशको योगदान पनि सबैभन्दा थोरै छ। सरकारले कर्णालीकै शिक्षा क्षेत्रको विकासका लागि वर्षेनी करोडौँ रुपियाँ लगानी गरेको तथ्याङ्क दिन्छ, तर पनि किन परिवर्तन हुन सकेन कर्णाली प्रदेशको शिक्षा? शैक्षिक गुणस्तर सबैभन्दा कमजोर किन छ? स्थानीय पालिका र प्रदेश सरकार पनि यसमा दोषी छन् कि शिक्षक मात्रै दोषी हुन्? लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग भाइबरबाट जोडिँदै हुनुहुन्छ शिव माध्यमिक विद्यालय लाटीकोइली सुर्खेतका प्रधानाध्यापक नवराज घिमिरे। घिमिरे सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सर, धन्यवाद, नमस्कार।
कर्णाली प्रदेशको सुर्खेतमा रहेको विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ तपाईँ। कस्तो छ विद्यालयको अवस्था त्यहाँ?
विद्यालयको अवस्था सामान्य छ सर। अहिले विद्यार्थी सङ्ख्या अत्याधिक छ। विद्यार्थी सङ्ख्या धेरै भएको कारणले, शिक्षक अपुग भएको कारणले जति अपेक्षा गरिएको त्यति काम गर्न सकिएको छैन। तथापि प्रगति उन्मुख छ विद्यालयको अवस्था।
विद्यालयको अवस्था, विद्यार्थी धेरै छन् भन्नुभयो, कति धेरै हुन्, कति नपुगो शिक्षकको सङ्ख्या,
धन्यवाद सर। विद्यार्थी सङ्ख्या अहिले 1262 जना छ सर। हामी कहाँ 9-12 प्राविधिक धार यो शिक्षा मन्त्रालयले दिएको भनिन्छ, यो पनि सञ्चालित छ। प्राविधिक धारतर्फ शिक्षकहरू सरकारले दिन्छ, त्यसमा समस्या छैन। तर विशेष गरी 6-8मा हामी कहाँ र 9-12मा एकदम चाहिँ सामान्य धारमा विद्यार्थी सङ्ख्या बढी छ, शिक्षक सङ्ख्या कम छ।
कति पुग्दैन सरहरूलाई, कसरी मिलाउनु भएको छ त्यो?
6-8मा त हाम्रो विद्यार्थी सङ्ख्या 462 जना छ सर। जम्मा सरकारले दिएको दरबन्दी 4 जना छ। यसले गर्दा एक शिक्षक बराबर 115 जना विद्यार्थी पढ्न आउँछ
ए हजुर, अनि
औसतमा। एक शिक्षकले 115 जनाको दरले पढाउनु भएको छ।
कसरी मिलाउनु भएको छ शिक्षकलाई, कसरी मिलाउनु भएको छ?
अब बहुत जेन्युन क्वेसन सरको चाहिँ आयो। यो 9-10मा पढाउने शिक्षक, त्यसपछि 11-12मा पढाउने प्राविधिक धारका शिक्षकहरूसँग अनुरोध गरेर उहाँहरूलाई चाहिँ सहयोग गरिदिनु पर्यो भनेर उहाँहरूको सहयोगबाट 6-8को कक्षाहरू पनि सञ्चालन गरेका छौँ सर।
सामुदायिक विद्यालयमा विद्यार्थीहरू जाँदैनन् भन्दा भन्दै सरकोमा चाहिँ विद्यालय विद्यार्थी धेरै छन् भन्नुभएको छ, कसरी के सुधार गर्नुभयो, किन आए सरको विद्यालयमा विद्यार्थीहरू?
हजुर सर, सरले अघि ब्याकग्राउन्डमा भनिसक्नु, कर्णाली प्रदेशमा एउटा अलिकति अहिले टटकारो समस्या के छ भने यो सेन्ट्रलाइज विद्यार्थी सङ्ख्याको सेन्ट्रलाइज बाहिरको विद्यार्थीको फ्लो अत्याधिक बढेको छ सर वर्षेनी। विद्यालयहरूले पनि, सुर्खेतका विद्यालयहरूले विशेष गरेर वीरेन्द्रनगर नगरपालिका विद्यालयहरूले, सामुदायिक विद्यालयहरूले अलिकति राम्रो विद्यालय बनाऊ भनेर प्रहरु, विद्यालय व्यवस्थापन समितिहरू सबै चाहिँ एकदम जुट्नु भएको अवस्था छ। अहिले यो 2-3 वर्षको पिरियडमा विद्यार्थी सङ्ख्या एकदम बढ्दो क्रममा छ र त्यही अन्तर्गत हाम्रो विद्यालयमा पनि अलिकति बनाऊ भनेर हामी टिम साथीहरू सबै लागेका छौँ। व्यवस्थापन समिति, अब वडा समितिका पदाधिकारीहरू पनि सहयोग गर्नुभएको छ। यसले गर्दा हामी कहाँ विद्यार्थी सङ्ख्या अत्यन्तै बढेको छ सर।
यो सुर्खेतमा मात्रै बढ्यो, जबकि कर्णालीका चाहिँ अन्य 9वटा जिल्लाहरूमा चाहिँ विद्यार्थीको सङ्ख्या न्यून छ, विद्यार्थीको सङ्ख्या कम छ। विद्यालयमा विद्यार्थी कम भएको हुनाले त्यो विद्यालय भवन के गर्ने भन्ने अवस्था छ। त्यो अवस्थामा सरहरूले अन्य विद्यालयहरूको सुधार गर्नका लागि सरको सुझाव के छ?
एकदम महत्त्वपूर्ण प्रश्न सरले राख्नुभयो। यो अत्यन्तै कर्णालीका 10वटा जिल्लामध्ये अरू 9वटा जिल्लामा विद्यार्थी सङ्ख्या घट्दो क्रममा छ विद्यालयहरूमा। त्यहाँको मुख्य कारण के हो भने शिक्षक चाहिँ त्यहाँ टिक्दैन सर। जस्तो स्थायी भयो भने 1-1.5 वर्षभित्रै सरुवा भएर सुगम स्थानमा जान्छ, बाहिरबाट जाने आपूर्ति हुने शिक्षक सङ्ख्या पुग्दैन। विज्ञापन गर्दा पनि 3 पटक, 4 पटक, 5 पटक, गणित, विज्ञान, अङ्ग्रेजीको त 5 पटकसम्म विज्ञापन गरेको, अस्ति भर्खर एउटा विज्ञापन पनि आएको थियो कालीकोट जिल्लाको। त्यसैले यो शिक्षकै एउटा खाली दरबन्दी भयो भने आपूर्ति गर्ने हजुरको चाहिँ 5 महिना जस्तो लाग्छ सर टेन्टेटिभ। यसले गर्दा पनि त्यहाँ क्वालिटेटिभ पढाइ नहुने हुँदा विद्यार्थी अभिभावकले नै विद्यार्थीलाई चाहिँ एउटा अवसर खोजेर यो सदरमुकाम केन्द्रित हुने एउटा मुख्य कारण यो देखिएको छ।
भनेपछि चाहिँ मुख्य समस्या भनेकै शिक्षकको अभाव हो यी बाँकीका 9वटा जिल्लाहरूमा।
शिक्षकको अभाव आपूर्ति, हजुर अभाव हो सर, शिक्षककै अभाव हो। शिक्षक नटिक्ने, सकभर पाइँदै नपाइने, पाइएपछि टिक्दै नटिक्ने, यो दुईटा मुख्य कारण हो सर।
यो शिक्षक सेवा आयोगले त हरेक वर्ष परीक्षा लिन्छ त शिक्षक आपूर्ति गर्नको लागि, त्यो किन पुरा हुन सक्दो रहेनछ?
अब पालिकाहरूले रिक्त दरबन्दी विवरण माग गरेर पठाउँछन् सर, उनीहरूले पठाउँछन्, पठाइसकेपछि अब अनि शिक्षकहरू पहिला आयोग दिन्छन्, आयोग दिएर नियुक्ति भइसकेपछि जब तिनीहरू त्यो रिमोट एरियामा हिँडेर जान्छन्, जब पुग्छन् अनि 5-6 महिनापछि उनीहरूको मनोवैज्ञानिक रूपले उनीहरू चाहिँ अहिलेको वातावरण परिस्थितिले यो जागिरै छोड्ने अथवा चाहिँ सुगममा सरुवा हुने, यो दुई किसिमका अप्सनमा शिक्षकको बढी चलायमान देखिन्छ सर। त्यसले गर्दा दुर्गममा शिक्षक टिक्न सकेको छैन।
किन टिक्न नसक्ने कारण के रहेछ सर?
अब टिक्न नसक्ने एउटा त शिक्षण सेवामा एउटा स्वाभिमान छैन सर। जुन किसिमले आयोग तयारी गर्छन् साथीले, जुन अपेक्षा गर्छन्, त्यो विद्यालयमा गइसकेपछि उनीहरूले सबै किसिमका काम विद्यालयमा गर्नुपर्ने हुन्छ, नम्बर 1। नम्बर 2, शिक्षकहरूको एउटा प्रोटोकल छैन, सम्मान छैन सामान्य कार्यक्रम हुँदा। नम्बर 3 मा यो व्यवस्थापकीय समस्या छ, जस्तो विद्यालय व्यवस्थापन समिति छ, अभिभावक सङ्घ छ, अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन समितिको एउटा इन्ट्रेस्ट हुने, विद्यालयको प्रशासनिक टिमको एउटा इन्ट्रेस्ट हुने, कहिलेकाहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदाखेरि पनि ए अब यो चाहिँ मनोवैज्ञानिक रूपले उपयुक्त छैन के अरे भनेर यो युवा शिक्षक साथीहरूलाई यो मोटिभेसन गर्न नसकिने कारण दुर्गम क्षेत्रमा एउटा मेन समस्या यो छ सर।
एउटा त शिक्षकलाई चाहिँ मोटिभेट गर्न सकिएन, अर्को विद्यालयमा हुने राजनीतिकरण कतिको दोषी छ यस अवस्थामा?
अब यसमा एकदम समस्या यसैमा छ सर। यो शिक्षक सेवा आयोगले सबै शिक्षक पूर्ति गरिदिने भए यो समस्या दूर भएर जान्थ्यो। यो अस्थायी शिक्षक, करार शिक्षक नियुक्ति गर्ने चाहिँ विद्यालय व्यवस्थापन समितिलाई अधिकार दिइएको हुन्छ। अब यो विद्यालय व्यवस्थापन समितिलाई अधिकार दिएपछि कतिपय अवस्थामा यो परीक्षा हुनै सक्दैन, परीक्षा नहुनेमा विभिन्न हिडन इन्ट्रेस्टहरू देखिन्छ। अनि यसरी चाहिँ यो लम्बिँदै लम्बिँदै जाँदा नियुक्ति लम्बियो, नियुक्ति भइसकेपछि हजुरको विद्यालयमा हाजिर हुने समस्या निम्त्यो। यसले गर्दाखेरि शिक्षकहरू त्यति आकर्षित हुन सकेका छैनन्, त्यस्तो देखिन्छ सर, एउटा प्राथमिक कारण।
भनेपछि चाहिँ यो तलब नपढाएर तलब बुझ्ने शिक्षक भन्दा पनि राजनीति चाहिँ सबभन्दा प्रमुख कारण देखियो दुर्गम ठाउँमा चाहिँ शिक्षक नबस्ने।
हजुर। अनि अर्को कुरा सरले उठाउनु भयो तलब के अरे नपढाएर तलब बुझ्ने, यहाँनिर पनि सरले उच्चारण गर्नुभएकै शब्दावलीले केही न केही हदमा सपोर्ट गरेको छ काहीँ न काहीँ।
ए अच्छा, यो त यो भयो। अर्को चाहिँ 2080 सालको गत वर्षको एसईको परीक्षामा 35,034 जना विद्यार्थी कर्णाली प्रदेशबाट एसईको परीक्षामा सहभागी भएका थिए, जसमध्ये 42% उत्तीर्ण भए, 58% विद्यार्थी अनुत्तीर्ण भए।
हजुर,
यो चाहिँ कारण के शिक्षकको अभावकै कारण हो कि विद्यालय व्यवस्थापन समिति हो कि पालिकाको भूमिका यसमा रहन्छ?
यो ठ्याक्कै तिनटैको भूमिका चाहिँ धेरै थोरै जोडिएको देखिन्छ। अब पहिलो कारण त प्रत्यक्ष देख्दा सबैले के भन्छ भन्दा यो रिजल्ट नआउनुमा शिक्षकको हो भन्ने कुरा सर्वसाधारणको सबैको जोडिएको हुन्छ। तर यसको चाहिँ विश्लेषण गर्दाखेरि सबैको तिनटैको भूमिका त्यत्तिकै छ सर। एउटा कालीकोटको एउटा पलाता भन्ने पालिकामा एउटा विद्यालय, कुनै विद्यालय थियो, त्यहाँ हजुरको फाउनको महिना शिक्षक नियुक्ति भयो, चैतको महिना एसईको परीक्षा भयो। त्यो परीक्षा भइसकेपछि त्यो विद्यालयको नतिजा
कमजोर आयो।
साउनदेखि फागुनसम्म नपढाएको, इङ्ग्लिस नपढाइएको, तर फागुनमा नियुक्ति भएको शिक्षकले पढाएपछि त्यहाँको चाहिँ नतिजा उल्लेख्य नतिजा आएको कुरा तथ्याङ्कमा एकचोटि मिडियामा, लोकल मिडियामा आएको थियो।
हजुर।
अब भनेपछि हाम्रो वीरेन्द्रनगरमा 12 महिना पढाउने विद्यालयहरू छन्, अब त्यहाँ नतिजा उल्लेख्य नतिजा आउन सकेको छैन। यसको वास्तविक एनालाइसिस नै चाहिँ हुन सकेको छैन सर। यो रिजल्ट किन यस्तो भयो भन्ने कुरा चाहिँ वास्तविक एनालाइसिस हुन सकेको छैन।
अच्छा, कर्णालीमा 3026वटा सामुदायिक विद्यालय छन्, जसमध्ये 30 जनाभन्दा कम विद्यार्थी भएका विद्यालयको सङ्ख्या 869वटा छ। 45 जनाभन्दा कम विद्यार्थी भएका विद्यालयको सङ्ख्या 1152वटा छ।
हो सर।
यी विद्यालयहरूलाई मर्ज गरेर एकै ठाउँमा राखेर अनि चाहिँ विद्यार्थीलाई आवासीय विद्यालयका रूपमा सञ्चालन गर्न सकिन्छ कि सकिँदैन?
हजुर,
के छ तपाईँको अनुभव, तपाईँको सुझाव?
अत्यन्तै राम्रो कुरा सर। मैले गत 2 वर्षदेखि नै यो विभागसँग बसाइ हुँदा पनि मैले त्यही भनेको थिएँ, यो दुर्गमहरूमा यो विद्यार्थी शिक्षक यो डाँडा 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 काँडामा विद्यालय बनाएर यो गुणस्तर पनि हुँदैन, विद्यार्थी शिक्षा पनि पाउँदैन। आवासीय बनाउनुपर्छ। पालिका वडामा कति विद्यार्थी छ, विद्यार्थीहरूलाई चाहिँ सरकारले चाहिँ त्यो सब्सिडी दिनुपर्छ र आवासीय विद्यालयको रूपमा बनाएर पुरा शिक्षक विषयगत शिक्षक कति चाहिने हो, 6 कक्षादेखि होइन कि 4 कक्षादेखि नै विषय शिक्षक चाहिन्छ हाम्रो भनाइ। अनि त्यस्तो शिक्षकहरू आपूर्ति गरेर आवासीय विद्यालयको रूपमा बनाइयो भने पक्कै पनि यसले चाहिँ गुणस्तर दिन्छ सर। यो मेरो यसमा सहमत छ।
हो, यो विषयमा तपाईँहरूको जिल्लामा, तपाईँको प्रदेशमा कुराकानी गर्दा पालिका र प्रदेश सरकारले के भन्छन्? प्रदेश सरकारका प्रतिनिधिहरूले, मन्त्रीहरूले के भन्नुहुन्छ?
उनीहरूलाई पनि समस्या, उनीहरूले समस्या देखाउँछन्। विद्यालय मर्ज गर्ने बित्तिकै उनीहरूलाई भोलि राजनैतिक एउटा नारा हुनसक्छ, कसैले बनाउने केही हुनसक्छ। अब एउटा त्यसको पोजिटिभ इम्प्याक्ट नदेखाइदिएर ल फलानुले फलानुको पालामा यसरी विद्यालय खतम गर्यो, खारेज गर्यो भन्ने म्यासेज जान सक्छ भनेर उनीहरू त्यो गालीबाट जोगिनका लागि उनीहरू त्यो गर्न चाहँदैनन् सर। जसरी गर्नुपर्ने हो त्यो गर्न
प्रधानाध्यापकहरूले मिलेर त्यस्तो काम गर्न सक्छन् कि सक्दैनन्? समुदायले लागेर, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति लागेर यो त गर्न सकिन्छ होला नि त।
चाहेपछि सकिन्छ सर, किनभने सकिन्छ सर। अरबौँ रुपियाँ चाहिँ सरकारले लगानी गरेको छ। मैले त त्यही नै भन्छु, यो दुर्गम जिल्लाहरूमा, दुर्गम ठाउँहरूमा जहाँ छ त्यहाँ आवासीय विद्यालय बनाऊ, सुविधा सम्पन्न विद्यालय बनाऊ। विद्यालय सङ्ख्या पनि धेरै छैन यो माथिल्लो कर्णालीमा, यसरी चाहिँ आवासीय विद्यालयको रूपमा बनाइयो। विवेश स्थानीय सरकार लाग्यो भनेदेखि पक्कै पनि सकिन्छ सर, यो त्यति असम्भव कुरा छैन।
स्थानीय सरकारका प्रतिनिधि के भन्नुहुन्छ?
स्थानीय सरकारका प्रतिनिधि त्यही हो सर, उहाँको समय चाहिँ केही स्थानीय सरकारका प्रतिनिधि म 5 वर्ष हो, 5 वर्षपछि जोसुकै होला मैले काम देखाउनुपर्छ, क्वालिटी देखाउनुपर्छ भन्नेमा एकदम न्यून सङ्ख्यामा देख्छु सर मैले। र अधिक सङ्ख्यामा उहाँहरूलाई के छ भने होइन, हामी यो सामाजिक गालबाट चाहिँ उकिनुपर्छ, यो मर्ज गर्नु हुँदैन, यो लिनु हुँदैन। यो मर्ज गर्दाखेरि कतिपयको जागिरको सवालको कुरा हुन्छ, कतिपय ठाउँमा चाहिँ सुविधाका कुराहरू हुन्छन्, अप्रत्यक्ष लाभका कुराहरू हुन्छन्, समुदायले पाएका तिनी कुराहरूबाट वञ्चित गराउनु चाहिँ हामीले चाहिँ गाली खानु हुँदैन भन्ने साइकोलोजीबाट एकदम गाइडेड भएको देखिन्छ।
यो प्रतिनिधिहरूमा यस्तो किन आयो? त्यो आफ्नो भोट ब्याङ्कको लागि अथवा राजनीतिको लागि उहाँहरूले त्यस्तो गर्नुभएको हो कि उहाँहरूले चाहिँ नबुझेको शिक्षाको महत्त्व?
अब कतिपय ठाउँमा त नबुझेर पनि हो निर्वाचित जनप्रतिनिधिहरू, र कतिपय ठाउँमा उहाँहरू चाहिँ यो राजनैतिक डर नै हो जस्तो लाग्छ सर। यो नेपालमा राजनीति के देखियो भने सर, यो अन्यथा होइन, मैले यो सिन यो 35-36 वर्षको पिरियडमा यो देख्दा यो उहाँहरूले यो भोलि पनि मैले नै राजनीति गर्ने हो दीर्घकाल रूपमा र यो गाली मैले खाने हो भन्ने उहाँहरूको सोच छ। तथापि उहाँहरू भोलि के हो थाहा छैन।
अच्छा, एउटा त्यो। अर्को चाहिँ यो दुर्गम अथवा कर्णाली जिल्लाको शिक्षाको अवस्था कमजोर छ। कमजोर हुनुमा चाहिँ एउटा अर्को समस्या भनेको एउटै शैक्षिक सत्र मुलुकभरि लगाउने चलन छ। त्यो भनेको जुम्ला, हुम्ला, मुगु र डोल्पामा हिउँदको समयमा पठन पाठनमा समस्या हुन्छ, तर शैक्षिक सत्र भने अन्य ठाउँको जस्तै लगाउनुपर्छ। यसले कतिको असर पारेको छ?
यसले निकै असर पारेको छ सर। एकदम ठ्याक्कै त्यही क्वेसन ल्याउनु भयो। अहिले हामी यहाँ पढाइरहेका छौँ, चैतको 7 गतेबाट एसई छ। यो एसई देशैभरि 77 जिल्लामै सबैमा एकैचोटि हुन्छ। अब बच्चा न हो, बच्चाले त पढेको कुरा त समय बिर्सिन्छ। अब माथिल्लो कर्णालीमा अहिले चिसोको कारण विद्यालयहरू बन्द छन्, अब फागुनको 2-3 गते मात्रै खुल्दैछन्, जबकि सघन रूपमा तयारी गर्नुपर्ने अवस्थामा अहिले बच्चा बच्ची घरमा छन्।
हजुर,
भलै कोहीले प्राइभेट रूपमा व्यक्तिगत रूपमा आफ्नो प्रयास गरे होला त्यो छुट्टै कुरा हो, तर विद्यालयले जो सामूहिक प्रयास गर्नुपर्ने हो त्यो प्रयासमा अहिले विद्यालय बन्द छ। यो बन्द हुँदाखेरि उनीहरूको पढाइमा असर छ। त्यसले गर्दा यो रिजल्टमा, यो कर्णाली प्रदेशको नतिजामा, उपलब्धिमा पक्कै पनि यो शैक्षिक सत्र मिलान नहुँदा यो असर चाहिँ परेको छ, एकदम नकारात्मक असर परेको छ।
यो चारवटा जिल्ला अथवा कर्णालीको माथिल्लो भेगमा त्यो ठाउँमा चाहिँ विद्यालय व्यवस्थापन समितिले, विद्यालयका प्रधानाध्यापकले मिलेर केही अर्को उपाय निकाल्न सक्नुहुन्छ होला नि त। त्यो गर्न नसकेको हो कि उहाँहरूले गर्न नचाहेको हो?
अब यो पाएको सुविधालाई सर, अब यो विद्यालयहरूले पाएको सुविधालाई उनीहरूले चाहिँ व्यवस्थापन समितिले पनि त्यति टसल रूपमा लिन चाहन्नन्। अब कर्मचारीको एउटा मनोवृत्ति के हुन्छ भने पाएको सुविधा उपभोग गर्नु पाउनुपर्छ भन्ने हुन्छ। अब वैकल्पिक व्यवस्था स्थानीय सरकारले गरेमा त्यो विधालाई पनि मिलान गर्न सक्ने गरी गर्न चाहिँ सकिन्छ। जस्तै यसैमा वीरेन्द्रनगरका
अर्को एउटा, हजुर, अर्को कुरो,
केही विद्यालयले बर्फे बिदामा पनि बिदा गर्दैनन्।
अच्छा, अर्को कुरा दुर्गम अथवा कर्णालीकै विद्यालयहरूको कुराकानी गर्ने हो भने भौतिक पूर्वाधारको कमी छ, शिक्षकको अभाव छ, अघि भनिहालियो, विषयगत शिक्षक छैनन्। त्यसो भने चाहिँ यी विद्यालयको तुलना हामी काठमाडौँ, पोखरा, विराटनगर लगायतका सहरी क्षेत्रसँग तुलना गर्छौँ, त्यहाँको नतिजा र यहाँको काठमाडौँका बालबालिकासँग विद्यार्थीलाई अपनाइएको मूल्याङ्कन विधि, सिकाउने तरिका फरक छ। त्यो विधि ठ्याक्कै चाहिँ यी जिल्लाहरूमा हुन सकेको छैन।
त्यसो भने के कर्णालीको बालबालिकाका लागि मूल्याङ्कन विधि पनि फरक गर्नुपर्ने अवस्था आएको हो?
अब मूल्याङ्कन विधि फरक गर्दा अब यसको दुईटा, एउटा राष्ट्रिय पाठ्यक्रमले के भन्छ भन्दा अब उत्पादन भएको जनशक्ति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा समान रूपमा चाहिँ सक्षम प्रतिस्पर्धा गर्न सक्ने हुनुपर्छ भन्ने शिक्षाको राष्ट्रिय उद्देश्य छ। त्यो अनुरूप गर्न सकिएन भने फेरि कर्णालीबाट उत्पादित जनसङ्ख्या चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पछि पर्न सक्छ। त्यसले गर्दा यो राष्ट्रिय पाठ्यक्रम, राष्ट्रिय मूल्याङ्कन मापदण्ड विधिलाई पनि एउटा चाहिँ अँगाल्नुपर्ने यता एकातिर आउँछ चाहिँ नीतिगत समस्या छ। अर्कोतिर के छ भने शिक्षा व्यावहारिक हुनुपर्छ, विद्यार्थीको चाहिँ जीवनमा काम लाग्ने खालको हुनुपर्छ, आफ्नो भूगोल परिवेश अनुसार हुनुपर्छ भन्ने एउटा शिक्षाको सांस्कृतिक मान्यता, सर्वमान्य मान्यता छ। त्यसले गर्दा यो दुईटा परिस्थितिका बावजुद मूल्याङ्कन विधि चाहिँ एउटै हुनुपर्छ, तर चाहिँ इम्पावर चाहिँ कर्णाली क्षेत्रलाई इम्पावर चाहिँ गर्नुपर्छ। पछि परेको क्षेत्रलाई अलिकति इम्पावर, सरकारले अलिकति लगानीमा चाहिँ ध्यान दिनुपर्छ, लगानी दिएर अलिक स्तर उकासेर त्यसपछि राष्ट्रिय एउटा चाहिँ मापदण्डभित्र ल्याउनुपर्छ जस्तो लाग्छ सर मलाई।
सरले नै भन्नुभयो यसलाई जीवन निर्वाहमुखी अथवा चाहिँ जीवन उपयोगी शिक्षा दिनुपर्छ भन्ने खालको कुराकानी गरिराख्दाखेरि कर्णाली जिल्लाका 79वटा प्रदेश स्थानीय पालिकामध्ये 30वटा पालिकामा प्राविधिक शिक्षा सञ्चालन भइरहेको छ। त्यो प्राविधिक शिक्षाले कतिको उपलब्धि हासिल गरेको छ, के छ?
यो प्राविधिक शिक्षा अत्यन्तै राम्रो कार्यक्रम हो सर, यो अत्यन्तै राम्रो। सुरु सुरुमा यसको आकर्षण पनि बढ्यो, तर समस्या यसैमा के भइदियो भन्दा शिक्षकको आपूर्ति, प्राविधिक धारका शिक्षकको आपूर्तिमा समस्या भयो सर। मेरै विद्यालयमा बाली विज्ञान सञ्चालन छ। अब कार्तिकको 21 गतेदेखि शिक्षक दरबन्दी रिक्त छ। अब मैले विज्ञापन गरेर शिक्षक माग्दा दुईपटक विज्ञापन गरेपछि अब केही शिक्षक केही जनाले दरखास्त हाल्नुभएको छ वीरेन्द्रनगर जस्तो सदरमुकाममा भने दुर्गममा त साथीहरूले फोन गरेर मान्छे पठाइदिनु पर्यो सर, यसरी शिक्षक पाइएन भन्नुहुन्छ। यी दैलेखकै कुरा गरौँ, दैलेख सदरमुकाम त्रिभुवन मावि भन्ने छ, कम्प्युटर शिक्षा त्यहाँ 9-12 सञ्चालित छ, त्यहाँ पनि चाहिँ शिक्षक प्राप्त हुनु एकदम गाह्रो भइरहेको छ। त्यसले भनेपछि त कर्णालीका माथिल्लो कर्णालीका चाहिँ हुम्ला, डोल्पा, मुगुमा त यो चाहिँ एउटा औपचारिकता मात्रै हो सर। त्यसले गर्दा शिक्षकको नम्बर 1 समस्या, नम्बर 2 पढ्ने विद्यार्थीको समस्या, किनभने त्यहाँ साइन्स फिजिक्स पढ्नुपर्छ, केमिस्ट्री पढ्नुपर्छ, बायोलोजी पढ्नुपर्छ, म्याथमेटिक्स पढ्नुपर्छ, यो 9-12 धारको चाहिँ यो टेक्निकल एजुकेसन पढ्दाखेरि त्यसले गर्दा दुइटै कुराको सामञ्जस्यतामा निकै चुनौतीपूर्ण चाहिँ छ, तथापि यो राम्रो छ।
अच्छा, प्राविधिक धारकै कुराकानी गर्दा प्रदेश सरकारले पनि प्राविधिक विषय पढ्ने बालबालिकाको लागि, विद्यार्थीको लागि भनेर छात्रवृत्ति उपलब्ध गराएको छ। गत वर्ष पनि करिब 1,31,02,200 रुपियाँ छात्रवृत्ति कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले वितरण गरेको छ। यो छात्रवृत्ति वितरण गर्दैमा हुँदो रहेछ कि रहेनछ, तपाईँलाई के लाग्छ?
अब यो कर्णाली प्रदेश सरकारले वास्तवमा प्रदेश सरकारले यो प्राविधिक शिक्षामा यो संविधानमै उल्लेख गरे अनुसार उसले चाहिँ आफ्नो क्षेत्राधिकार यो प्राविधिक शिक्षा अलिकति सजिलो भएकोले बजेटहरू चाहिँ छुट्याएको छ। तर यो कार्यान्वयन लेभलमा अलिकति समस्या भइरहेको छ। असारको महिना गएर चाहिँ यो बजेटको रकमान्तर हुने, रातारात चाहिँ यो बजेट सक्ने, अब दरखास्त आह्वान गर्दा कर्णाली दुर्गम कर्णालीको मान्छेले के अरे एप्लाई गरोस् भन्ने उद्देश्यले यो गरिन्छ, तर नागरिकता भएको मान्छे काठमाडौँ बस्छ, नेपालगञ्ज बस्छ, सुर्खेत बस्छ, उसैले चाहिँ एप्लाई गर्छ, त्यो सुविधा पनि उसैले लिन्छ। वास्तविक त्यो कर्णालीमा बस्ने हुन् जो यहाँ आउन सकेका छैनन्, तिनीहरू चाहिँ यो अवसरबाट वञ्चितै छन् सर। त्यसले गर्दाखेरि यो पनि त्यति चाहिँ प्रभावकारी जति हुनुपर्ने हो त्यति प्रभावकारी हुन सकेको छैन,
जस्तो प्रदेश सरकारले नै छोरी बुहारी प्राविधिक शिक्षा छात्रवृत्ति भनेर सञ्चालन गरेको छ र अघि पनि भनियो 1,31,00,000 रुपियाँभन्दा बढीको चाहिँ छात्रवृत्ति वितरण गर्यो। यो पाउनु पर्नेले पाएनन्,
पाएन।
त्यो किन नपाउनुको कारण के रहेछ? तपाईँहरू जस्तो विद्यालयको प्रधानाध्यापकहरूले पनि त वास्तविक विद्यार्थीलाई दिनुपर्ने हो नि छात्रवृत्ति।
यो हामी कहाँ आएपछि हामीले वास्तविक रूपमा अब डकुमेन्टेसन माग्छ, कागजपत्रहरू माग्छ। कागजपत्र मागिसकेपछि त्यसका चाहिँ आधारहरू हुन्छन्, जस्तो जन्म दर्ताको कुरा सम्बन्धित जिल्लामा हुनुपर्ने, त्यसपछि गएर सम्बन्धित जिल्लाबाट वडाबाट सिफारिस आउनुपर्ने, बुवा आमाको नागरिकता त्यहाँ हुनुपर्ने, सम्बन्धितवालाको चाहिँ जो सरकारवाला त्यसको नागरिकता त्यहाँबाट हुनुपर्ने भन्ने यस्ता क्राइटेरिया हुन्छन्। यस्ता क्राइटेरिया हुँदाखेरि त्यो दरखास्त दिने, त्यो एप्लाई गर्ने, त्यो अवसर भोग गर्ने मान्छे पनि यो सहर बजारमै बस्ने र त्यो डकुमेन्टका आधारमा सुविधा लिने हुँदाखेरि वास्तविक त्यहाँ बसेका पिछडिएका, यहाँ अवसर चाहिँ छोप्न नसकेका जो बालबालिकाहरू छन् तिनीहरू वास्तवमा अहिले पनि त्यो अवसरबाट वञ्चित रहेका छन्। यो निकै चाहिँ जटिल चुनौतीपूर्ण अवस्था देखिएको छ सर।
अच्छा, त्यसो भने चाहिँ कर्णाली प्रदेशका सामुदायिक विद्यालयहरूको अवस्था सुधार गर्नको लागि के गर्नुपर्छ, तपाईँको सुझाव के छ?
धन्यवाद सर। कर्णाली प्रदेशको विद्यालयहरूको अवस्था सुधार गर्न सबभन्दा पहिला त यी साना साना एकदम न्यूनतम विद्यालय सङ्ख्या पनि नपुगेका अत्यन्तै कम भएका यस्ता विद्यालयलाई मर्जिङ गरेर आवासीय विद्यालयको रूपमा विकास गर्नुपर्छ। त्यहाँ पर्याप्त शिक्षक आपूर्ति गर्नुपर्छ। अर्को कुरा प्रहरलाई विद्यालयमा प्रहरलाई जिम्मेवार अधिकार सहितको जिम्मेवार व्यक्तित्व तोक्नुपर्छ। सेवा सुविधाका कुरा पनि राज्य सञ्चालनमा काम गर्ने सिभिलियन जो सरकारका चाहिँ राष्ट्र सेवकहरू हुन्, त्यो राष्ट्र सेवकको परिभाषाभित्र पारेर शिक्षकलाई पनि त्यही मापदण्ड अन्तर्गत काम लगाउनुपर्छ। अर्को कुरा व्यवस्थापन समितिलाई यो राजनीतिबाट मुक्त राख्नुपर्छ। जस्तो अभिभावकहरू मात्रै स्वतः अभिभावकहरू आउने एउटा क्लाउड छ, त्यहाँबाट आउँदाखेरि केही अभिभावकहरू आउँछ, त्यस्तै किसिमको एउटा शुद्ध विद्यालयमा सेवा गर्ने मनोभाव रहेका व्यक्तित्वहरू आउने प्रावधान गर्नुपर्छ। र अर्को स्थानीय सरकारलाई यो व्यवस्थापकीय प्रशासकीय हुन्छ भने व्यवस्थापकीय जिम्मेवारी दिनुपर्ने एकदम टटकारो देखिएको छ। र प्रदेश सरकारले लगानी गर्ने, स्थानीय सरकारले मोनिटरिङ गर्ने, यो मोनिटरिङ पनि निकै फितलो भएको छ। यो मोनिटरिङलाई पनि अत्यन्तै नै जोरदारका साथ अगाडि लैजानुपर्ने परिस्थिति छ। यति चारवटा कुरा भयो भने पक्कै पनि कर्णालीको शिक्षा चाहिँ सुध्रिन्छ सर।
सरले भन्नुभयो यो पालिकाका सरकारहरूले चाहिँ काम गर्नु पर्यो भनेर, किन पालिकाले राम्रो काम गर्न सकिरहेको छैन?
उहाँहरूले इन्फ्रास्ट्रक्चर, यो अलिकति यो इन्फ्रास्ट्रक्चर बाटो घाटो कुलो पनालो र भौतिक निर्माणमा उहाँहरूले यो जोड दिनुभएको छ। तर राष्ट्रिय के भन्छ जिडिपीमा चाहिँ यो एसडिआईमा यो शिक्षाले कति भूमिका निर्वाह गर्छ, शिक्षाको कति महत्त्व छ भन्ने कुरा अझै पनि उहाँहरूलाई त्यो सबै ठाउँमा ज्ञात भए जस्तो लाग्दैन। त्यसैले शिक्षामा लगानी भनेको सयौँ वर्षको लागि चाहिँ लगानी हो भन्ने कुरा चाहिँ उहाँहरूलाई त्यो अनुभूत गराएर अलिकति सघन रूपमै शिक्षामा लगानी गर्ने वातावरण, उहाँहरूको मनैदेखि लगानी गर्ने वातावरण गराइदियो भने पक्कै पनि यो सफल हुन्छ र यो कर्णाली प्रदेशमा रहेको शिक्षाको समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ सर।
सरले भन्नुभयो प्रधानाध्यापकलाई भूमिका दिनु पर्यो, अहिले पनि तपाईँहरूले त काम गरिराख्नु भएको छ त यही अवस्थामा पनि, त्यसो भने प्रधानाध्यापकलाई थप भूमिका किन चाहियो? उनीहरूले काम नगरेर त सामुदायिक विद्यालयको अवस्था खस्किएको होइन र?
अब मैले भने सर, प्रहरीलाई वास्तवमा सङ्घका 25वटा मन्त्रालय, प्रदेशका 8-10वटा मन्त्रालय, त्यसपछि स्थानीय सरकार, त्यसपछि साझेदार निकायहरू, त्यसपछि स्वास्थ्य संस्थाहरू, प्रहरी कार्यालयहरू, निर्वाचन कार्यालय, यी सबैका काम गर्दा गर्दै तथ्याङ्क गर्दा गर्दै प्रहरीले वास्तवमा विद्यालयमा एक्लो प्रहरीले चाहिँ विद्यालयका सबै पक्ष हेर्न भ्याउँदैन सर, बाह्रै महिना। त्यसैले प्रहरीलाई एउटा व्यवस्थापकीय जिम्मेवारी दिने, विद्यालयमा एउटा कर्मचारी दिने र विद्यालयलाई मैले भने नि अनुगमन, प्रहरीले पनि काम गर्यो गरेन अनुगमन गर्ने, त्यो दण्ड सजायको पनि व्यवस्था गरौँ। सबै प्रहरीलाई एउटै बास्केटमा नहालौँ। कतिपय राम्रा काम गर्ने प्रहरी हुनुहुन्छ भने केही अब काम गर्न नसकेका प्रहरीका कारण, शिक्षकका कारण सम्पूर्ण विद्यालय क्षेत्रलाई एउटा चाहिँ गरेनन् भएन भन्ने बनाइएको छ। यसलाई वस्तुनिष्ठ बनाउँ, यसलाई वस्तुनिष्ठ बनाउँ मोनिटरिङ गरेर, त्यसमा हामी सहमत छौँ। तर धेरै प्रहरीले राम्रो गर्नुभएको छ, राम्रो गर्ने तर्फमा अगाडि बढ्नुभएको छ। केही बेरियरहरू छन्। अब सामुदायिक सम्बन्ध स्थापना गर्ने, स्थानीय सरकारसँग सम्बन्ध स्थापना गर्ने र उहाँहरूलाई चाहिँ यो पुरस्कार र दण्डको आधारमा अगाडि बढाउने यस्ता चाहिँ नीतिहरू अगाडि सारियो भने पक्कै पनि विद्यालय, सामुदायिक विद्यालयहरू राम्रो हुन्छ।
प्रधानाध्यापक पनि त राजनीतिक दलबाट चयन भएर आउँछन् नि त, होइन? राजनीतिक दलको कार्यकर्ता भएन भने त प्रधानाध्यापक नै हुन पाइँदैन, विद्यालय व्यवस्थापन समितिले पनि राख्दैन, उसले काम गर्न पनि पाउँदैन। त्यसो भने त प्रधानाध्यापक पनि राजनीतिक दलभन्दा टाढा हुनु पर्यो, होइन?
यसमा शिक्षा नियमावलीमा भएको व्यवस्थालाई अब सरकारले कार्यान्वयन गर्न सकेको छैन हामीले भन्दाखेरि, किनभने विद्यालयमा प्रधानाध्यापक नियुक्ति हुनुको लागि 15 दिनको विज्ञापन गर्नुपर्छ। निश्चित योग्यता भएको व्यक्तिले त्यहाँ दरखास्त दिन पाउँछ, उसले प्रपोजल हाल्छ 5 वर्षको लागि म विद्यालयको पर भयो भने यिनी नै काम गर्छु भनेर प्रपोजल हाल्छ। त्यो प्रपोजल चाहिँ स्थानीय शिक्षा अधिकारी, स्थानीय निकायको शिक्षा अधिकारीको उपस्थितिमा उसले प्रेजेन्टेसन गर्छ, विज्ञहरू राखिन्छ अनि उसले प्रेजेन्टेसन गरेका कुराहरूलाई आधार मानेर त्यसपछि तिनै आधारमा चाहिँ उसलाई विद्यालय व्यवस्थापन उत्कृष्ट नम्बर ल्याउने, उहाँहरूकै रोबरमा उत्कृष्ट नम्बर ल्याउनलाई चाहिँ विद्यालय व्यवस्थापन समितिले सिफारिस गर्छ। शिक्षा विकास तथा समन्वय एकाइले प्रहरको रूपमा नियुक्ति गरेर करार नियुक्ति गर्छ। त्यो उसले चाहिँ प्रपोजलमा राखेका कुराहरू 5 वर्षमा पुरा गर्ने गरी करार नियुक्ति गर्छ। यदि त्यो करार अनुसार काम गएन भने बिचमा स्वतः चाहिँ त्यो करार भङ्ग भई उसको पद चाहिँ स्वतः जाने व्यवस्था छ। तर यसको कार्यान्वयन नभएर के छ त भन्दा अधिकांश 80-85% चाहिँ विद्यालयका प्रहरहरू चाहिँ ठाडो विद्यालय व्यवस्थापन समितिले नियुक्ति गर्ने चलन छ, जसलाई चाहिँ हामी निमित्त प्रह भन्छौँ। विवेकले ठाडो निर्णय गरेर नियुक्ति गरेका प्रहलाई निप्रह भनिन्छ। तथापि धेरै ठाउँमा यो कुराको जानकारी छैन र यसरी विद्यालय यो ठाडो नियुक्तिबाट चलाउने हुँदा यो समस्या यहाँनिर आएको, यो प्रक्रिया नअपनाउनाले।
अच्छा, अन्तिममा हाम्रो निर्धारित समय सकिन लागेको छ सर। कर्णालीको शिक्षा सुधार गर्न सरले अघि चाहिँ भन्नुभयो प्रधानाध्यापकको लागि के गर्नुपर्छ भनेर, अब तीनवटा बुँदामा के गर्नुपर्छ कर्णाली प्रदेशको शिक्षा सुधार गर्न? 1, 2, 3 भनिदिउँ न त।
ल, धन्यवाद सर। कर्णालीको शिक्षा सुधार गर्नको लागि अब यो थोरै विद्यार्थी भएका विद्यालय ठुल्ठुला आवासीय विद्यालय बनाएर समग्र विद्यार्थीहरूलाई पाएक पर्ने ठाउँमा एउटा सेन्टरमा चाहिँ पढाउने यो आवासीय विद्यालयको कन्सेप्ट तुरुन्तै कर्णाली प्रदेश सरकारले ल्याउनुपर्छ, नम्बर 1। नम्बर 2 मा एकदम सक्षम कानुनले तोके अनुसारका योग्यता भएका प्रहरहरू तुरुन्त सरकारले आपूर्ति गरेर जिम्मेवारी र कर्तव्य दुइटै कुरा, जिम्मेवारीका लागि अनुगमनको पाटो एकदम चाहिँ बलियो बनाएर चाहिँ सरकारले अगाडि बढाउनु, सघन अनुगमन अगाडि जानुपर्छ र सक्षम प्रहरहरू, योग्य प्रहरहरू, शिक्षा ऐन कानुनले तोके अनुसारका प्रहरहरू विधि अनुसार नियुक्ति गर्नुपर्छ, नम्बर 2। नम्बर 3 मा प्रदेश सरकारले यो कर्णाली प्रदेशको शिक्षाका लागि विशेष चाहिँ भूमिका खेल्नुपर्छ। यो तिनवटा कुरा भयो भनेदेखि कर्णाली प्रदेश सरकारले शिक्षामा राम्रो नक्सा प्राप्त गर्छ।
हस्, कर्णाली प्रदेशको शिक्षामा सुधार हुन्छ। हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र कर्णाली प्रदेशको शिक्षाको अवस्था कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा आफ्नो अनुभव हामीलाई साटफेर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद सर, मलाई एकदम अवसर दिनुभयो यो मेरो भोगाईका कुराहरू राख्ने। Thank you sir, धन्यवाद।
धन्यवाद छ सर। आदरणीय दर्शकमित्र, आज हामीले सुर्खेतको शिव माध्यमिक विद्यालय लाटीकोइलीका प्रधानाध्यापक नवराज घिमिरेसँग छलफल गऱ्यौँ भाइबरबाट। आजका लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।